अवार्डबाट दुईचोटि सम्मानित भइसक्नुभएका अत्यन्त सशक्त कवि तर एकदमै लो प्रोफाइलमा बस्नुभएका कवि सुमन पोखरेललाई यो माला लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माला लगाइदिनु हुनको लागि हाम्रा प्राज्ञ विवश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा अगाडि चाहिँ यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। छोटो समयमा, त्यसमा पनि एकदम अपायक समयमा, अपायक बारमा जुन कार्यक्रम पर्यो त्यसपछि यहाँ आएर जुन सहभागिता जनाइदिनु भयो, यो मेरो लागि एकदमै प्रेरणादायी क्षण हो भन्ने मलाई लाग्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
लेखकलाई बुद्धिसागरलाई फिरफिरेले घुमाउँदै ल्याएको हो कि फिरफिरेलाई चाहिँ बुद्धिसागरले घुमाउँदै ल्याउनु भएको?
मेरो किताबहरूमा चाहिँ के हुन्छ भने मलाई कति पार्टीहरूमा अथवा कति ठाउँहरूमा मान्छेहरू भेटिनुहुन्छ अनि परिचय गर्दाखेरि चाहिँ म बुद्धिसागर भन्नुहुन्छ, ए हजुर भन्नुहुन्छ उहाँहरूले। त्यसपछि कुरै कुरोमा कसैले आएर कर्णाली ब्लुजको कुरो झिक्दियो भने उहाँले कर्णाली ब्लुज लेख्नु भयो नि भने चाहिँ उहाँको एकदमै त्यो चेन्ज हुन्छ माइन्ड, ए तपाईँ हो त्यो लेख्ने, मैले पढाएको छु भन्नुहुन्छ। भनेको चाहिँ यो बुद्धिसागर भन्ने नाम चाहिँ त्यो हरेक पुस्तकको नामको धेरै पछि मात्रै आउँछ। त्यही भएर कर्णाली ब्लुज बुद्धिसागरभन्दा बढी ठुलो नाम हो कर्णाली ब्लुज। र मेरो आशा पनि छ कि बुद्धिसागरभन्दा धेरै ठुलो नाम बनोस् फिरफिरे भनेर। अनि खासमा यो हामी चाहिँ यो फिरफिरेको पछाडि फिरफिरेकै पुच्छर समाएर चाहिँ हामी घुमिरहेछौँ।
फिरफिरेले घुमाइराखेको छ।
हजुर।
तपाईँको नेपाली साहित्यमा चाहिँ विभिन्न ढङ्गले लेखिन्थे, पहिला पहिला ती लेखिएका पुस्तकहरू यति चर्चा पाएको थिएनन्। तपाईँले यति सुन्दर ढङ्गले, जस्तो भानुभक्तको रामायणपछि कविता सबैको जनजिब्रोमा घुमिएको थियो, त्यसै गरी तपाईँहरूले लेख्न थालिसकेपछि अहिले उपन्यास चाहिँ सामान्य पाठकले पनि पढ्न थालेको हो भन्ने मलाई लाग्छ। यो नहुन पनि सक्छ, तर तपाईँहरूले यति मिहिन ढङ्गले, यति सुन्दर ढङ्गले लेख्न चाहिँ कसरी सिक्नुभयो? यो त एउटा ब्रेक नै हान्नुभएको छ नि।
म लेख्दाखेरि चाहिँ म कविताको क्षेत्रबाट आख्यानमा आएको भएर मलाई एकदमै भावना र मेरो लेखनको मुख्य बिन्दु चाहिँ फिलिङ्स हो। म हरेकचोटि मैले कथा बुन्दाखेरि, उपन्यास लेख्ने त्यो सोच बनाउँदाखेरि म त्यो फिलिङ्सलाई चाहिँ एकदमै महत्त्व दिन्छु र त्यो फिलिङ्सहरू चाहिँ एकदमै ज्यादा धेरैभन्दा धेरै मान्छेहरूसँग गाँसिन्छ। त्यो पूर्वको कथा होस् पश्चिमसँग गाँसिन्छ, पश्चिमको कथा होस् पूर्वसँग गाँसिन्छ, पहाडको कथा होस् तराईसँग गाँसिन्छ, तराईको कथा पहाडसँग गाँसिन्छ। त्यसलाई गाँस्ने एउटा बिन्दु भने चाहिँ फिलिङ्स हो। र मलाई लाग्छ अहिले चाहिँ जति पनि नेपालमा चर्चामा रहेका लेखक छन् र जति पनि कृतिहरू बढीभन्दा बढी पाठकले मन पराउनु भएको छ तिनको केन्द्रबिन्दु चाहिँ फिलिङ्स हो भन्ने मलाई लाग्छ र त्यो फिलिङ्सको कारणले चाहिँ त्यो व्यापकता पाएको होला भन्ने मलाई लाग्छ।
त्यो फिलिङ्सलाई चाहिँ लेखकले कसरी समात्न सक्छ त? विभिन्न खालका पाठकहरू छन्, एउटा एकदमै दुःखमा परेको हुन्छ, एउटा बुढो मान्छे हुन्छ, जस्तो तपाईँको कर्णाली पुरुषको बा हुनुभयो, त्यसको जरिलाल भयो, फिरफिरेको पवन भयो, बसन्त भयो, त्यहाँको उखाने भयो, तिनीहरूको फिलिङ्सभित्र, तिनीहरूको मुटुभित्र चाहिँ कसरी पस्न सक्नुहुन्छ त? के क्षमता हुन्छ त्यस्तो विशेष?
खासमा म आफू लेखक भइसकेपछि म पस्ने होइन, उनीहरू मेरो हृदयमा पहिल्यै पसिसकेका थिए, त्यसै कारणले म चाहिँ लेखक भएको होला भन्ने मलाई लाग्छ। र मलाई त्यस्तो चिजहरूले छुन्छ। मलाई एकदमै पावरमा भएको पावरफुल सक्सेस मान्छे भन्दा पनि जो अनसक्सेस छ, जो पावरमा छैन, जसले अवसर पाएको छैन, त्यस्तो मान्छेहरू बढी छोइन्छन् मलाई। त्यो कारणले मैले फेरि त्यस्तो मान्छेहरूसँग धेरै सङ्गत पनि गरेको छु, किनभने मैले जीवनको एकदम महत्त्वपूर्ण समय चाहिँ बाल्यकाल र किशोरावस्था भन्छ, जसमा चाहिँ तपाईँ मस्तिष्कभन्दा पनि हृदयले बढी सोचिन्छ त्यो बेलामा। अनि त्यो बेलामा धेरै चिजहरू तपाईँलाई छोइरहेका हुन्छन् र धेरै चिजहरू तपाईँको मस्तिष्कमा, हृदयमा छाप बनेर बसेका हुन्छन्। र मेरो किशोर अवस्था मैले कैलालीको एउटा सुदूरपश्चिमको पनि एउटा तराईमा बिताएँ, त्यसपछि गएर पहाडको पनि सुदूर विकट कर्णालीमा बिताएँ। अनि त्यहाँ चाहिँ मैले त्यस्तै खाले मान्छेहरूको सङ्गत पाएँ र त्यस्तै खाले मान्छेहरू को नजिक भएँ। अनि त्यो कारणले मैले त्यस्तो मान्छेहरूलाई बढी चिन्छु जस्तो पनि लाग्छ र त्यस्तोको बारेमा लेख्न पनि मलाई मन लाग्छ, किनभने जो सक्सेस छ, जो पावरमा छ, जो सफल छ, ऊ चाहिँ बायोग्राफीको नायक हुन्छ भन्ने लाग्छ मलाई। जो अनसक्सेस छ, जो जहिले पनि पीडित छ, जसलाई जहिले पनि दबिएको छ, ऊ चाहिँ आख्यानको नायक हुन्छ भन्ने मलाई लाग्छ। र मैले नायकहरू पनि यसरी नै छान्छु, किनभने उनीहरूको कथा लेख्न जरुरी छ भन्ने मलाई लाग्छ।
अनि तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, जो मान्छे चाहिँ बाटो छ, पावरमा जान्छ, ऊ साँच्चै जीवनको नायक बन्छ। जो मान्छे चाहिँ शोषिएको छ, दबिएको छ, तल परिएको छ, त्यो मान्छे लेखनको नायक हुन्छ। ती लेखनका नायकहरू साँच्चै जीवनका नायकहरू चाहिँ हुन सक्छन् कि सक्दैनन् तपाईँहरू जस्ता मान्छेले लेखिदिएपछि?
होइन, सक्छन्। जस्तो मैले अब कर्णाली ब्लुज लेखिसकेपछि त्यसमा पात्र बनेका, त्यसमा धेरै चिजहरू यथार्थ नै भएकोले धेरै मान्छेहरूले मलाई फोन पनि गर्नुहुन्छ। कतिको मैले नाम परिवर्तन गरेर त्यो पात्र बनाए पनि त्यो स्वयं पात्रलाई थाहा हुन्छ कि यो मलाई बनाएछ यसले भन्ने थाहा हुन्छ र उनीहरू किन खुसी हुन्छ। कति पात्रलाई मैले अलि नेगेटिभ हिसाबमा पनि त्यसलाई अलिकता मोड दिएको हुन्छु, कोही नेगेटिभ पात्र अलिकता पोजिटिभ बनाइदिएको हुन्छ, अनि उनीहरू हाँस्छन् पनि, ए तपाईँले यस्तो गरिदिनु भएछ। र उनीहरूलाई के हुन्छ भने हाम्रो कथा पनि किताबमा आउँछ, हाम्रो कथा पनि उपन्यास बन्छ र हाम्रो कथा पनि अरू धेरैले पढ्छन् भन्ने चाहिँ जुन त्यो उहाँहरूलाई त्यो फिलिङ्स आउँछ र त्यो एकदम प्रेरणादायी हो र त्यो एउटा ऊर्जाजनक हो भन्ने मलाई लाग्छ। हामीले चाहिँ प्रश्नहरू उठाउने हो खासमा, हामीले आख्यानको माध्यमबाट उत्तरभन्दा पनि म बढी प्रश्नहरू उठाउन चाहिँ मेरो एउटा त्यो लेखकीय चाहिँ प्रश्न उठाउने हो र त्यो प्रश्न कसैको मनमा आएर जो पावरमा छन्, जसले चाहिँ प्लान गर्न सक्छन्, जसले चाहिँ डिप्लोमेटिक ढङ्गले परिवर्तनको लागि केही खेल खेल्न सक्छन्, उनीहरूसम्मले पनि सुन्छन् कि भन्ने मलाई लाग्छ। तर एउटा लेखकले चाहिँ त्यो चिज उनीहरूले जे चिज भोगिरहेछन्, जे चिज उनीहरूले महसुस गरिरहेछन्, त्यो नै अथेन्टिक ढङ्गले हामीले आख्यानमा ल्याइदियौँ भने उनीहरूलाई सजिलो हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई।
त्यो कर्णाली, त्यो नेपाल अहिले परिवर्तन भएको छ कि छैन? अहिले त बालबालिकाले फरक किसिमको भोगाई, अब लेख्नु पऱ्यो भने अर्कै खालको उपन्यास आउन सक्छ कि सक्दैन?
परिवर्तन छ, परिवर्तन देखिन्छ। तपाईँको विकासको धेरै माध्यमहरू पुगिसक्यो, तपाईँकोमा बिजुली बत्ती पुगिसक्यो कति ठाउँमा, कति ठाउँमा पिच रोड पुगिसक्यो। म अब मैले यो कर्णाली ब्लुजमा चाहिँ तपाईँको 7-8 दिनको यात्रा तय गरेर मेरो पात्र चाहिँ मान्नुमा पुगेको छ र स्वयंमा मैले पनि त्यति नै यात्रा त्यस्तै भरियाहरूसँग गरेर गएको हो। सायद त्यो कारणले पनि मैले त्यसमा डिटेलिङ गर्न सकेको होला। हामी 8 दिन चिसापानी पुलबाट 8 दिन हिँडेर हामी कालीकोट पुग्थ्यौँ भनेपछि अहिले बाटो गइसकेपछि यता सुर्खेततिरबाट चाहिँ पछि जान थाल्यौँ। सुर्खेतबाट 4 दिन लाग्थ्यो, 4 दिन 3 दिन राति बास बस्नु पर्थ्यो र चौथो दिन मात्रै हामी मान्माको कालीकोटको सदरमुकाम मान्मामा पुग्थ्यौँ। तर अहिले बाटो गइसकेपछि तपाईँको 4 घन्टा 3 घन्टा 4 घन्टामा त बाइक चढ्नेहरू नै पुग्छन्। भनेको 1 घन्टा बाइकबाट पार हुने दूरी चाहिँ हामीले त्यो बेलामा एक दिन लगाउने रहेछौँ पैदल। भनेको यस्तो खाले परिवर्तनहरू चाहिँ छ, भौतिक परिवर्तनहरू देखिन्छ। यो सँगै केही सोचहरू पनि परिवर्तन छ। तर जग चाहिँ मैले 12 वर्ष अगाडि जुन देखिरहेको थिएँ त्यो जग त्यसको त्यो सोचाइको एउटा जगमा जुन थियो त्यो चाहिँ अहिले पनि छ भन्ने मलाई लाग्छ।
तपाईँले त्यो उपन्यासमा एकचोटि पात्र पुग्दाखेरि चाहिँ त्यो परिवर्तन के भएछ त भन्दा गाडी गएछ, धुलो उड्ने भएछ, त्यहाँ चाहिँ त्यही बिजुलीका पोलहरू टाँगिएछन्, ठडिएछन्, तारहरू टाँगिएछन् भनेर भन्नुभएको छ।
जग चाहिँ परिवर्तन भएको छैन होला, त्यो चेतनाको स्तर चाहिँ त्यो गाडीले, ती बिजुलीका पोलहरूले परिवर्तन गर्न सकेको छैन।
त्यो बिस्तारै हुँदो रहेछ। त्यो एकदमै एक्कासी त्यो मैले जस्तो खाले विषयहरू, जस्तो खाले चिन्तनहरूमाथि लेख्छु, त्यो चिन्तनहरू परिवर्तन हुन अलिकता धेरै समय लाग्दो रहेछ। अनि कति चिजहरू चाहिँ तपाईँको पुस्तान्तरणपछि मात्रै परिवर्तन हुँदो रहेछ। जस्तो एउटा पुस्ताले जे चिज राइट मानेर जे चिजलाई क्यारी गरिरहेछ, जे चिजलाई मानिरहेछ, त्यो चिज चाहिँ उनीहरूलाई छोड्नले गाह्रो हुँदो रहेछ। तर उनीहरूकै अर्को पुस्ताले चाहिँ त्यो चिजलाई पहिल्यै नै नमानिकन त्यो चिजलाई चाहिँ छोडेर आउँदो रहेछ। कति चिज चाहिँ स्वयं मान्छे नै जीवनको एउटा मोडमा परिवर्तन हुने भयो उसको चिन्तनबाट, कति चाहिँ त्यो मान्छे परिवर्तन नहुने भयो तर उसको नयाँ पुस्ता, उसको सन्तानहरू चाहिँ परिवर्तन भएर आउने भयो। अनि कति चिजहरू चाहिँ कन्भिन्स गरेर परिवर्तन गर्न सकिन्छ। सीमित केही चिजहरू कन्भिन्सले, कसैले भनेर, कसैले पढाएर परिवर्तन हुँदो रहेछ भने कति चिज चाहिँ तपाईँको त्यो समयले बिस्तारै परिवर्तन गर्दै ल्याउँदो रहेछ।
हाम्रो साहित्यमा अझै पनि यी जिउँदा भएर आइरहन्छ, हाम्रो साहित्यमा अझै पनि यस्ता पात्रहरू जिउँदा भएर आइरहन्छ।
हजुर, आइरहन्छन्, आउनु पनि पर्छ। मैले भने नि आउनु पनि पर्छ, अझ धेरै लेखिनुपर्छ भन्ने पनि मलाई लाग्छ। तर त्यो कस्तो हुन्छ नि, मलाई त्यो लेखनमा कथा भन्दा पनि त्यो कथा भन्ने तरिका चाहिँ महत्त्वपूर्ण लाग्छ। तपाईँको एउटै कथा धेरैचोटि रिपिट गर्नु भएन, तर एउटै कथालाई धेरै माध्यमबाट अलग अलग तरिकाले भन्न चाहिँ सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यो चाहिँ एउटा अरू आम लेखकहरू जति बजारमा आइरहेका पुस्तकहरू छन् त्यो र बुद्धिसागरको कर्णाली ब्लुज र फिरफिरे पढिरहँदाखेरि एउटा आउने चाहिँ के हो भने ठ्याक्क फिल्म हेरे जस्तो लाग्छ। त्यो फिल्म पनि एकदमै कोरिलेसन मिलेको फिल्म हेरे जस्तो लाग्छ, एकदमै मिहिन ढङ्गले व्याख्या गरेको र त्यो व्याख्या चाहिँ पिटिकै झन्झट नलाग्ने हिसाबले तपाईँले त्यो व्याख्या गरिरहनु भएको र फिल्म हेर्नु र बुद्धिसागरको त्यो फिरफिरे पढ्नु या कर्णाली ब्लुज पढ्नुमा लगभग उस्तै उस्तै टाइम चाहिँ फरक होला, त्यो अर्काले भन्दा यो आफूले आँखा र दिमाग प्रयोग गर्नु पर्ला। तर जब पढ्न बसिन्छ अनि त्यो चाहिँ तपाईँले मुटु भन्नुभयो, त्यो मुटुले चाहिँ पढ्न सुरु गरिँदो रहेछ। त्यो एउटा शक्ति तपाईँको छ। र तपाईँलाई म यो प्रसङ्गलाई छोडेर हिँड्दैन, तपाईँ त कविताबाट उदाएको मान्छे हो नि, एउटा सफल कवि चाहिँ सफल आख्यानकार हुन्छ भन्ने प्रमाण तपाईँ हो कि कविता नलेखिकन पनि आख्यान चाहिँ लेख्न सकिन्छ? के हो यो? तपाईँले कविता छोड्नुभएको छ नि पछिल्लो समय।
मेरो हेर्दा हेर्दै एउटा असफल कवि राम्रै आख्यानकार होला भन्ने लाग्छ मलाई। म चाहिँ दाबी गर्दिनँ, किनभने मैले जुन बेला कविता लेखेँ त्यो बेला लेख्न मन लाग्थ्यो। जब कविता बुझेँ त्यसपछि लेख्ने आँटै आएन। र मैले धेरै अहिले धेरैले मलाई सोध्ने प्रश्न पनि तपाईँले कविता छोडेर उपन्यासतिर लाग्नु भएको हो भन्नुहुन्छ, कतिले कविताबाट पैसा कमाइन्न त्यही भएर उपन्यासबाट कमाउन आउनु भएको हो भन्ने धेरै खाले प्रश्नहरू आउँछ। खासमा चाहिँ के हो भने म चाहिँ 6-7 कक्षा पढ्दादेखि मैले आफैभित्र खोज्दाखेरि मलाई के लाग्यो भने मलाई लेख्न चाहिँ साह्रै मनपर्ने रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। र मैले धेरै नै कविता गजलहरू लेखेँ। मैले 4-5 वर्ष लगातार मैले रेडियो नेपालबाट आउने अधिकांश सबै कार्यक्रममा पठाएँ र मेरो हप्तामा मेरो 10-12वटा, कहिलेकाहीँ चाहिँ एक दिनमा 2-3टा कविता पनि रेडियोबाट आउँथ्यो, त्यो अलग अलग कार्यक्रमहरूबाट आउँथ्यो। अनि मलाई चाहिँ कुनामा एक्लै बस्न मन लाग्ने अनि लेखिरहन मन लाग्ने। अनि त्यसपछि गएर एसएलसी दिएपछि म कवि बन्छु भनेर काठमाडौँ आएको हो, तर घरबाट कवि बन्छु भनेर जाँदाखेरि कवि बन्न चाहिँ कसैले पनि दिन्थेन, किनभने कविका इमेजहरू एकदमै तपाईँको काठमाडौँ जस्तो राजधानी जस्तो त्यहाँ पढे लेखेको एकदमै ठुल्ठुलो विद्वानहरू बस्ने ठाउँमा त कविहरूको इमेजलाई यति बिगारेर त्यहाँ भनिन्छ भने तपाईँको त त्यो सुदूरपश्चिममा कति बिग्रेर, कति थपघट गरेर, कति बेकार बनाएर पठाइन्छ होला त्यहाँ। अनि त्यो इमेज, कविको इमेज थाहा पाइसकेको फ्यामिली घरमा चाहिँ त्यो कवि बन्न जान्छु भनेपछि त कुनै हदमा पनि जान दिनु हुँदैन थियो।
अहिले पनि धेरै बुवाआमाले कवि लेखक बन्ने सपना छोराछोरीलाई बनाउनु त, तर तपाईँ जस्तो राम्रो मान्छे लेखक त बनाउला कि अब?
हेरौँ अब। अनि त्यसपछि गएर अनि कवि बन्न जान्छु भनेर नदिने भएपछि मैले पत्रकारिता पढ्छु भनेर मैले बुवालाई कन्भिन्स गरेँ।
अनि पत्रकारिता पढ्छु भनेपछि बुवाले ल विषय त छान्नुपर्छ, ल ठिक छ आफ्नै विषय छानिस् ल पढ भन्नुभयो। तर मेरो बुवालाई त्यो बेला के थाहा थिएन भने पत्रकारिता चाहिँ काठमाडौँमा मात्रै पढाइ हुन्छ भन्ने उहाँलाई थाहा थिएन। उहाँले बाचा गर्नुभयो, अब कहाँ पढ्ने भन्दाखेरि त मैले सिधै काठमाडौँ भने। अनि सुर्खेततिर पढे हुँदैन भन्नुभयो, किनभने सुर्खेतमा छैन, अरू कहीँ पनि छैन, नेपालगञ्जमा पनि छैन। मैले पत्ता लगाएको थिएँ आरआर क्याम्पस बाहेक अन्त पढाइ हुँदैन भन्ने। अनि अब बुवाले आफ्नो वचनबाट हार्न नसकेर चाहिँ काठमाडौँ जा भन्नुभएको हो र म त्यो कवि नै बन्न चाहिँ काठमाडौँ पनि आएँ। किन मलाई एकदमै छापेको आफ्नो छापेको नाम हेर्ने ठुलो रहर थियो त्यो बेलामा। किनभने त्यतातिर एक त पत्र पत्रिका पनि नपुग्ने, के हवाई पत्रिकाहरू पुग्थे त्यहाँ। हवाई पत्रिकाहरूले चाहिँ वार्षिक ग्राहक बनाइदेऊ 10वटा भन्थ्यो। अनि मैले 10वटा बनाएपछि चाहिँ छापिदिन्छ होला भन्थेँ। अब मैले कालीकोट जस्तो ठाउँमा मैले वार्षिक ग्राहक बनिदिउँ भन्दाखेरि त्यो सबै व्यापार गरेर पुगेका व्यापारी मात्र छन्, कसले साहित्य पढ्नु, कसले कविता पढ्नु, कसैले नमान्ने। त्यसपछि मैले आफैले 9जना नयाँ नाम बनाएर यी चाहिँ हाम्रा ग्राहक हुन् भनेर अनि त्यो 10वटा बनाएर आफ्नो गोजीबाट 10जनाको पैसा हालेर हवाई पत्रिकाको म जिल्ला प्रतिनिधि बन्थेँ। अनि जिल्ला प्रतिनिधि बनेपछि के हुन्थ्यो भने अब आशा हुन्थ्यो कि यति ग्राहक बनाइदिएपछि यसले चाहिँ कविता छाप्दैला है भन्ने हुन्थ्यो। अनि मैले पठाउँथेँ, फेरि छापिँदैन थियो। अनि त्यसपछि गएर त्यो एउटा छापेको नाम हेर्ने एकदमै ठुलो तिर्खा थियो। अनि त्यसपछि जब काठमाडौँ आएँ मैले त्यो तिर्खा मेट्नलाई मैले एकदमै कोसिस गरेँ। त्यसपछि कस्तो भयो भने मधुपर्क, गरिमा, अभिव्यक्ति, रचना जस्तोमा त अब त्यो आउँदै आउँदैन थियो त्यो बेलामा। अनि साप्ताहिकहरूले चाहिँ छाप्थ्यो कविताहरू, रचनाहरू। अनि उन साप्ताहिकहरूमा अलिक कमी पनि हुँदो रहेछ रचनाहरूको। अनि सारा पत्रिका मैले काठमाडौँको जनआस्था बाहेक मैले अरू सबै साप्ताहिक पत्रिकामा आफ्नो रचनाहरू छापेको छु। त्यसपछि सन्ध्याकालीन भन्ने आउँथ्यो 3 बजे। त्यो सन्ध्याकालीनमा पनि मैले बिहान कलेज जानु अगाडि 10 बजे मैले कविता छोडेर जान्थेँ। मेरो कलेज सकेपछि बाहिर आउँदा त्यो सन्ध्याकालीनमा पनि कविता छापिन्थ्यो। भनेको म एकदमै मलाई आनन्द आउने र मलाई गर्न मन लाग्ने र मलाई एकदम सन्तुष्टि हुने कामै लेख्ने। अनि जब कवि भइयो, कवि भएपछि कस्तो भयो भने कविता चिन्न थालेपछि एउटा कविता आउन कहिलेकाहीँ महिनौ पर्खिनु पर्यो, महिनौसम्म पनि कविता आउँदैन र हरेक दिन लेख्न पनि सकिन्न, त्यो हरेक दिन लेखेर पनि हुँदैन। अनि के गर्ने त भन्दाखेरि अनि त्यही समयमा म एकदम त्यो कन्फ्युजन भइरहेको समयमा चाहिँ मैले केही चिजहरू चाहिँ मैले जुन कर्णाली ब्लुजमा आएका अधिकांश केही चिजहरूलाई, केही घटनाहरूलाई मैले कविता बनाएर लेख्छु भनेर भने, जसमध्ये कटासे बजार भन्ने जुन ठाउँ छ, जो पहिला च्यानघारी हुन्छ, त्यसमा फेरि बजार बन्छ, त्यसपछि सबले छोडेर जान्छन्, डेढ सेडी हुन्छ, फेरि च्यानघारी हुन्छ। त्यो बिम्बलाई चाहिँ मैले फेरि कवितामा लेख्न खोजेँ अनि एउटा कवितामा आएन। त्यसो भए म अब यसलाई श्रृङ्खलाबद्ध कवितामा लेख्छु भनेर मैले दुई चारवटा अरू कविता लेखेँ। त्यसमा पनि नआएपछि श्रृङ्खलाले ब्रेक गर्यो, म लामो कविता लेख्छु कटासे बजार शीर्षकमा भनेर फेरि मैले 60-70 पन्ना लेखेँ होला त्यो। तर जब पढ्छु त्यो मैले जुन चिज फिल गरिरहेको छु, जुन चिज मैले भन्छु भनिरहेको छु, त्यो चिज आउँदै आउँदैन, आउँदै आउँदैन। नआएपछि जब मैले कर्णाली ब्लुज उपन्यास लेखेँ, मलाई के लाग्यो भने मैले एक्ज्याक्टली जे चिज भन्न खोजेको थिएँ यसमा चाहिँ राम्रोसँग आयो। र मैले त्यो बेलामा मैले के थाहा पाएँ भने मैले आफ्नो कुरो भन्नलाई सबैभन्दा सरल र सहज बाटो चाहिँ उपन्यास हो भन्ने मैले त्यो बेलामा आफैले चिनेँ। त्यो कारणले चाहिँ अर्को चाहिँ कविताको केही कविताहरू कुनै झिल्काबाट आउँछ, कुनै एउटा पङ्क्तिबाट आउँछ, कुनै एउटा सानो बिम्बबाट आउँछ, ती तपाईँको मस्तिष्कमा रहेर पाक्दै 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 गएपछि त्यो कविता बन्ने हो। अनि यो आख्यान लेख्दाखेरि के हुन्छ भने लेख्दै गयो केही पङ्क्तिहरू त्यो कुन प्रसङ्गमा गइसक्छ, कुनै चाहिँ त्यो कविताका चिजहरू पनि मरमसलाहरू पनि त्यो आख्यानभित्र छिरिरहँदो रहेछ। अनि अब उपन्यास लेखिसक्यो अनि कविता लेखौँ त फुर्सदमा भन्यो, यसो हेऱ्यो दिमागमा भए जति चिजहरू त सब उपन्यासमा गइसक्यो, त्यो हुँदो रहेछ। तर कविता चाहिँ म एकदमै पढ्छु र यहाँ कोही आख्यान लेख्न रुचि भएको कोही हुनुहुन्छ भने मलाई उहाँहरूलाई मैले दिने सुझाव के हो भने हरेक आख्यान लेख्नेले धेरैभन्दा धेरै कविता चाहिँ पढ्न जरुरी छ। कविताले चाहिँ त त्यो आख्यानलाई धेरै ढङ्गले धेरै तरिकाबाट सहयोग गर्छ भन्ने मलाई लाग्छ।
गर्नुभएको थियो। अहिले त्यसरी पत्र पत्रिकामा मिडियामा चाहिँ ती फोटाहरू, नामसहितका फोटाहरू आउँदाखेरि।
चाहिँ तपाईँलाई कस्तो लाग्छ?
त्यो रमाइलो लाग्छ। त पहिला ठुलो इच्छा पनि हुन्थ्यो पत्रिकाहरूमा नाम छाप्यो अझ फोटो छापेको हेर्ने त यति ठुलो रहर हुन्थ्यो। तर अहिले आएर मलाई चाहिँ के लाग्छ भने मलाई त्यो पत्रिकामा ठुल्ठुलो फोटो छापिने चिजमा चाहिँ मलाई धेरै धेरै रुचि रहेनछ भन्ने पहिलो लाग्छ। अर्को चाहिँ मलाई धेरैले चिनुन् भन्ने पनि म त्यो चिजहरू म्यानेज गर्न नसक्ने चाहिँ रहेछु भन्ने लाग्छ। त्यही भएर मेरो कुनै पनि पुस्तकमा लेखकको फोटो हुँदैन। त्यो भनेको मैले म्यानेज गर्न सक्दिनँ भन्ने हुन्छ। हरेकचोटि बाटोमा भेट हुने कुनै पाठक भेटिनु भयो भने म त्योसँग डिल गर्न सक्दिनँ। उहाँहरूले मैले काठमाडौँमा कतिचोटि भएको चाहिँ कति यति सरप्राइज हुनुहुन्छ, यति खुसी भएर कुरा व्यक्त गरिराख्नु भएको छ कि उहाँको अनुहार हेर्दाखेरि जुन चमक आउँछ नि त्यो चमक मैले ल्याउन सक्दिनँ। म एकदमै त्यो होपलेस हुने हुन्छ नि, आत्तिने के अब मैले के भन्ने होला, मैले के गर्ने होला भन्ने हुन्छ। अनि म एकदमै त्यो मेरो अनुहार एकदम अँध्यारो भएर जान्छ। अनि जसले त्यसरी कुरा गरिराख्नु भएको हुन्छ उहाँले त्यो चमक मबाट पनि खोजिराख्नु भएको हुन्छ। अनि त्यो मेरो अनुहारमा त्यो नदेख्दाखेरि चाहिँ कहिलेकाहीँ यो अलिक घमण्डी रहेछ कि क्या हो, यो अलि ऊ रहेछ कि क्या हो, धेरै नबोल्दो रहेछ कि क्या हो भन्ने त्यो हुन्छ। म त्यो डिल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ।
पोखरेल, पेसाले पत्रकारिता। वास्तवमा पढ्ने कुरो मलाई लाग्छ पढ्ने कुरो नै यति जटिल छ, लेख्ने कुरो कति जटिल होला। एउटा किताब पढ्न नै मलाई अहिले पनि यो किताब पढेर चाहिँ सकेको छुइनँ, किन भन्दाखेरि हामीसँग धेरै कुराको अहिले उपलब्धता भयो। अब धेरै अगाडि चाहिँ वास्तवमा हामी उपन्यास पढ्ने, कथा पढ्ने अथवा बजारबाट बुवा आमाले सामान पोको पारेर ल्याएको पत्रिका जतिसुकै पुरानो किन नहोस् त्यसलाई ओल्टाइ पल्टाइ अद्योपान्त पढ्ने, हामी त्यो पुस्ताबाट हुर्केको मान्छे।
पत्रकारिता भए पनि म दैनिकी घटनाक्रमसँग बढी अपडेट हुन्छु र मेरो व्यस्तता सायद कता कता त्यता पनि हुन्छ। तर पनि मैले कुनै आख्यान पढ्नु पर्दाखेरि केही केही कुराहरूलाई मैले पनि एउटा सामान्य त्यसको चेक एन्ड ब्यालेन्स भन्छ, म लेखेको कथाका पात्रहरू, प्रयोग गरेका बिम्बहरू अनि त्यो कथाको प्लटसँग जोडिएका सन्दर्भहरू कहीँ कहीँ मेल खान्छन् कि खाँदैनन् भनेर म कहिलेकाहीँ त्यो कुरालाई विचार गर्छु है। अनि म कहिलेकाहीँ तथ्यमा पनि कहिलेकाहीँ जोड दिन्छु। एकपल्ट योभन्दा अगाडि हाम्रो पुष्कर शाहजीले एउटा यस्तै किताब यात्रा ल्याउनु भएको थियो, मैले उहाँलाई पोइन्ट आउट पनि गरेको थिएँ, तपाईँले लेखेका कतिपय तथ्यहरू कतिपय प्रसङ्गमा गएर मेल खाएका छैनन्, त्यसलाई सच्याउन सकिन्छ कि भन्दाखेरि हामीले पनि यो कुरालाई पाएका छौँ, हामी अर्को संस्करणमा त्यसलाई गर्छौँ भन्नुभयो। जहाँसम्म बुद्धिसागरजीको फिरफिरे उपन्यास छ, यो फिरफिरे उपन्यासले मलाई पनि आफ्नो अतीतमा अलिकति थोरै भए पनि लिएर चाहिँ गएको छ। कस्तो परेछ भने 2045 सालतिरको कथालाई उहाँले अगाडि बढाउनु भएको छ। दुईटा पात्रहरू त्यो खास गरी यसमा फेरि पश्चिम नेपालको बढी कुराहरू भएको हुनाले गर्दाखेरि कति कुराहरू सन्दर्भहरू हाम्रो पूर्वी संस्कृतिसँग, पूर्वी चालचलन बानी व्यवहारसँगहरू अलिकति तपाईँको नमिल्दा पनि रहेछन्। जस्तो हामी यहाँ बैलगाडा भन्छौँ, त्यहाँ नडिया भन्दो रहेछन्, हामी यहाँ टुवेल या कल भन्छौँ, त्यहाँ नल भन्छन्। यी केही केही कुराहरू, अरू केही केही कुराहरू त मैले अहिलेसम्म बुझ्न पनि सकेको छु, त्यसलाई म शब्दकोश पल्टाएर हेर्ने पनि मैले त्यो एउटा टाइम नपाएर त्यस केही केही कुराहरू हाम्रोसँग अमिल्दा कुराहरू हुन्छ। जहाँ 45 सालको कुरा आएर कस्तो समीप पऱ्यो भने 45 सालमा जुन पात्र उहाँले उभ्याउनु भएको छ, जति क्लासमा पढ्छ 45 सालमा म पनि त्यति नै क्लासमा पढ्दो रहेछु, ठ्याक्कै म पनि त्यति नै कक्षामा पढ्दो रहेछु। त्यसो भएपछि स्वाभाविक रूपमा उहाँले 45 सालको त्यो पात्रलाई अगाडि बढाउँदै जाँदाखेरि, त्यसको अतीत कोट्याउँदै जाँदाखेरि मेरो जीवनका पत्रहरू उक्रिने कि नउक्रिने, म आफै पनि आफ्ना जीवनका पत्रहरू उकाल्न त्यहाँ उद्यत भएछु। त्यसपछि मेरा कथा पढ्ने यात्रा त्यहाँ रोकिएछ। अनि मैले सम्झेँ 45 सालमा 5 कक्षा, म पनि 5 कक्षा के गर्थेँ भनेर मैले मेरो आफ्नो कथा, फेरि बुद्धिसागरजीले पनि त्यहाँ भन्नुभएको छ कथा पनि त आफ्नै भन्न पनि सकिन्छ, नभए बनाएर पनि भन्न सकिन्छ।
नाम मेरो सुवर्णराज ढकाल, एज अ प्रोफेसर भनौँ न, म टिचिङ पेसामा आबद्ध छु। अहिले पनि म लगभग ऊ भाइले भने जस्तो एउटा पिरियड कतिखेर 3 बज्छ बा छुटिसक्यो कि बा मिस गर्ने हो कि। अब करेन्टली म चाहिँ मैले कर्णाली ब्लुज चाहिँ पढ्न पाएन, फेरि फेरि चाहिँ म युज गर्दैछु, अहिले पढि नै रहेको छु हालैमा। र मलाई सोध्न मन लागेको अघि यहाँ भाइले सोधे जस्तो जो लेखक छ के चाहिँ पोइन्ट चाहिँ कन्सिडर गर्नुपर्छ आउँदो पुस्ताको लागि, अथवा what are some of the tricks तपाईँले भने जस्तो के चाहिँ त्यो ट्रिक्स अथवा यो पोइन्टलाई चाहिँ नोटिफाई गरेर चाहिँ अगाडि बढ्न सकिन्छ, अथवा के छ त एउटा लेख्ने स्टाइल, अथवा हामीलाई आउँदो युवा पुस्तालाई कसरी ग्र्याब गर्न सकिन्छ यो फिल्डमा? अब लिट्रेचर त अब यो पहिले काठमाडौँमा मात्र सेन्ट्रलाइज थियो, अब भराकिलो हुँदै हुँदै विराटनगरसम्म यो मास कलेक्ट गर्नु भनेको यो आफैमा ठुलो कुरा हो।
नमस्ते, मेरो नाम सागर बस्नेत। तपाईँको जुन कृतिहरूमा हुन्छ नि, चाहे त्यो पत्र पत्रिकामा छापिएको होस्, चाहे तपाईँको त्यो दुइटै उपन्यासमा होस्, तपाईँले आफ्नो कृतिहरूमा बढी आफ्नो बाल्यकालको घटनालाई बढी जोड दिनुभएको छ। मैले धेरै पहिला पढेको थिएँ तपाईँको एउटा रोडमा फालेको पत्रिका उठाएर बुद्धिसागर भन्ने चाहिँ एउटा रोडमा फालेको पत्रिका उठाएर यो रेडियो नेपाल हो भन्ने पढेको थिएँ। अनि लास्ट टाइम तपाईँको मैले कोसेलीमा म्याटिनी सो पढेको थिएँ। तपाईँको जुनसुकै लेख पढ्दाखेरि पनि त्यसमा बाल्यकालको घटनालाई बढी जोड दिएको हुन्छ। कारण के हो तपाईँको?
तपाईँहरू कमेन्ट सुनेर भयो। अर्को चाहिँ पाठकहरू अहिले धेरै सचेत छन्, उहाँ सरले भन्नुभएको थियो पाठकहरू लेखकभन्दा बढी जान्ने छन् भन्ने लाग्छ। लेखकले 3 वर्ष किताब लेख्नमा लगाउँछ, त्यो लेखिरहेको बेला पाठकले 200वटा अरू पढिसक्छ, उसको बुद्धि धेरै हुन्छ भन्ने मलाई लाग्छ। अनि लेखक बन्नलाई चाहिँ जस्तो लेखक किन बन्ने भन्ने चाहिँ मुख्य चिज हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई लेखक बनिसकेपछि जुन एउटा कुनै लेखकको ग्ल्यामर देखिन्छ, त्यो ग्ल्यामरले आकर्षित गरेर म लेखक बन्छु भन्ने तपाईँको मनमा भावना आएको हो कि तपाईँलाई साँच्चीकै लेख्न मन लागेर आएको हो? पहिला त्यो निक्रोल गर्न जरुरी छ, किनभने तपाईँको भित्रैदेखि लेख्न मन लागेको हो भने चाहिँ तपाईँ लेखिरहनुहोस्। र धेरै ठुलो टिप्स केही पनि छैन। संसारको लेख्नेहरूलाई सबैभन्दा राम्रो टिप्स भन्ने मैले खोजेको थिएँ कि लेखकको लागि के रहेछ त सबैभन्दा ठुलो टिप्स भन्दाखेरि एउटा ठुलो अक्षरमा आयो जस्ट राइट भनेर आयो। भनेको लेखिरहनुहोस्, लेखिरहने हो अनि पढिरहनुहोस्। अनि अर्को चाहिँ लेख्दाखेरि चाहिँ बुद्धिसागरको जस्तो फलानु लेखकको जस्तो होइन, तपाईँको भावना कागजमा कसरी उत्रिन्छ त्यो त्यसरी नै लेखिराख्नुहोस्। म यस्तो बनाउँछु पनि नभन्नुहोस्। लेखिरहँदा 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 चाहिँ के हुन्छ भने बिस्तारै तपाईँलाई त्यो चिजहरू आउँदै जान्छ। र अर्को चाहिँ लेखिरहेको चिजहरूमा चाहिँ धेरै छलफल नगर्नुहोस् भन्ने हुन्छ, किनभने तपाईँले एउटा विषयमा लेखिराख्नु भएको छ अनि साथीलाई सुनाउनुहुन्छ म यस्तो लेख्दैछु भनेर, तपाईँलाई त्यो लेखिरहेको चिज एकदमै राम्रो छ भन्ने फिल भइरहेछ तपाईँलाई। जब तपाईँले सुनाउनुहुन्छ तपाईँको अनुहारमा जुन इनर्जीसहित तपाईँले त्यो सुनाउनुहुन्छ त्यो कुरो कहिलेकाहीँ त्यो सुन्ने मान्छेबाट त्यो इनर्जी नआउन सक्छ, उसको अनुहारमा त्यो उत्साह नदेखिन सक्छ, किनभने ऊ त्यो तपाईँको कुरो सुन्नको लागि रेडी नभएको हुनसक्छ। अर्को चाहिँ त्यो अलिक धेरै कुरा गर्नु पनि, म यस्तो लेखिरहेको छु यस्तो लेखिरहेको छु, धेरै कुरा गर्नु भने चाहिँ त्यो प्रेसर कुकर लिक हुनु जस्तो हो भन्ने मलाई लाग्छ। त्यो प्रेसर कुकरमा बाफ चाहिँ भरिन दिनुपर्छ, त्यो भने तपाईँले त्यो भित्र आफूभित्र राखेर त्यसलाई उतारिरहनुपर्छ कागजमा। अनि यो यस्तो लेख्दैछु आज यति लेखेँ भनेर सुनाउँदै हिँड्नु भने चाहिँ त्यो प्रेसर कुकर लिक भयो, लिक भएपछि सिटी चाहिँ लाग्दैन भन्ने मेरो कुरो। अनि अर्को चाहिँ लेखकलाई लेखनलाई म चाहिँ फुल टाइमर राइटर हो होइन। मसँगै मेरो समकालीन केही लेखक छन् जसले चाहिँ लेखेरै बाँच्छु भन्ने निर्णय लिइरहेका छन्। यो चाहिँ एकदमै रिस्की चिज हो भन्ने मलाई लाग्छ। एउटा पुस्तक चल्छ, त्यसबाट केही पैसा आउँछ रोयल्टीको रूपमा, अर्को पुस्तक नचल्न पनि सक्छ, तर तपाईँको अघिल्लो पुस्तक चाहिँ चलिरहेछ भने त्यसले चाहिँ म्यानेज पनि गर्न सक्छ। र अर्को चाहिँ एउटा पुस्तक ननिकालिकन संसारमा जति पनि लेखकले आफूले पूर्णकालीन लेखन बनाएका छन् तिनले चाहिँ पहिला आफ्नो पहिलो पुस्तकलाई चाहिँ हेरेका छन्। धेरैको चाहिँ पहिलो पुस्तक चलेपछि यो पुस्तक चलिसकेपछि उसले आफूलाई पनि चेक गर्न सक्छ र पाठकहरूले कति मन परायो भनेर पनि थाहा पाउन सक्छ। त्यस कारणले पहिलो पुस्तक नआइकन पूर्णकालीन लेखक बन्छु भन्नु सोच्नु चाहिँ अहिले पनि एकदमै ठुलो त्यो रिस्की हो भन्ने लाग्छ। एउटा पुस्तक लेख्नुहोस्, त्यो पुस्तकको रेस्पोन्स हेर्नुहोस्, त्यो रेस्पोन्सपछि आउने रेस्पोन्सले यदि तपाईँलाई भरपर्दो आँट दिन्छ भने पूर्णकालीन चाहिँ हुन सकिन्छ। नेपालमा चाहिँ केही लेखकहरू पूर्णकालीन लेखक भएर राम्रो मात्र होइन शानदार जीवन पनि बिताइरहेका छन्, तर तपाईँको जीवनशैली कस्तो छ, तपाईँले कति खर्च गर्नुहुन्छ त्यो पनि गाँसिन्छ। धन्यवाद।
फेरि फेरि पढेर पढिसकेपछि एक दुई दिन भावुक भएँ अनि मेरो साथीलाई पनि दिएँ पढ्नलाई। मेरो साथीले पढेर आउनुभयो, पढेर 3-4 दिनमा पढिसकेर आउनुभयो अनि एकदम भावुक गम्भीर भएर भन्नुभयो, हेमन्त यो फिरफिरेको बन्ते त बुद्धिसागर नै हो कि क्या हो, त्यति बोल्नुभयो कि के यो फिरफिरेमा भएको बसन्त बुद्धिसागर नै हो त?
फिरफिरेमा बसन्त पनि हो, पवन पनि हो, सबै पात्रमा मेरो आफ्नो भावना छ। तर कर्णाली ब्लुजको बिर्सबहादुर जति म हो, बसन्त चाहिँ त्यति होइन। कर्णाली ब्लुज त्यो फिरफिरेको सबै काल्पनिक हुन्। कर्णाली ब्लुजको चाहिँ छोरो पात्र चाहिँ त्यसमा मेरा धेरै आफ्ना छन् कुराहरू। यसमा चाहिँ बसन्त जुन लेखक भयो त्यो कारण म लेखक छु, त्यस कारण यही हो कि भन्ने हो। तर त्यसमा अलिअलि कुरो होला, तर त्यति धेरै चाहिँ छैन म त्यसमा।
बुकको निरजजी, फाइन प्रिन्टको हाम्रो अजितजी, अनि यसको वितरक हुनुहुन्छ हाम्रो तारा रेग्मीजी, अनि हाम्रो सृजनबिन्दुको साथीहरू हुनुहुन्छ सुमन दाई, अनि धीरज, दीपक, अर्जुन, अनि यहाँ उपस्थित अनि हाम्रो आवर बिराटनगरको साथीहरू जो यहाँ खिचिरहनु भएको छ लगायतका, अनि हाम्रो चाहिँ मैनाली पुस्तक पसल, तपाईँहरू सम्पूर्णलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसबाट हुन गएका केही गल्तीहरू सम्पूर्ण म लिन चाहन्छु र राम्रा कुराहरू तपाईँहरूलाई दिन चाहन्छु र यो कार्यक्रमबाट समापन गरिदिनु हुनको लागि र यो अनुभव पनि राखिदिनु हुनको लागि बुद्धिसागरलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सीमाजी, एकदमै राम्रोसँग कार्यक्रममा मेरो भावनाहरू व्यक्त गर्नको लागि तपाईँले प्रश्नहरू जुन बनाइदिनु त्यसले धेरै सजिलो भयो। अर्को चाहिँ यो पुस्तक यात्रा चाहिँ हामीले साँच्चीकै यही कुरो सोचेर हो कि धेरैभन्दा धेरै पाठकहरूसँग प्रतिक्रिया लिन सकियोस् र एउटा होस्, किनभने मैले पुस्तक लेख्न 3 वर्ष लगाएँ अनि पुस्तक छापियो। अहिले मैले यो बुक टुरको माध्यमबाट मैले धेरै पाठकहरूसँग देखिरहेको छु र मेरो अगाडि बसेर तपाईँहरूले जुन उज्यालो अनुहार, जुन खुसी व्यक्त गर्दै मलाई हेरिराख्नु भएको छ, मैले त्यही चिज नै खोजेको हो। किनभनेपछि अब मेरो बुक टुर सिद्धिन्छ, त्यसपछि म फेरि काठमाडौँ जान्छु अनि फेरि म एउटा कथा कल्पना गर्छु, फेरि त्यो अँध्यारो कोठामा बसेर म अर्को उपन्यास लेख्न थाल्छु। त्यो बेलामा मेरो धेरै सङ्गत छुट्छ, मेरो धेरै सामाजिक जीवन छुट्छ, म बडा एक्लो हुन्छु। त्यो एक्लोको बिचमा चाहिँ कम्प्युटरमा लेख्दा लेख्दै लेख्दै यसो थकान लाएर एकदम दिक्क पनि हुन्छ कहिलेकाहीँ, त्यो एउटै काम गरिरहेको थकान लागेर यसो आँखा चिम्लिँदाखेरि मैले तपाईँहरू सबैको अनुहार सम्झिनेछु र मलाई त्यसले चाहिँ ऊर्जा दिनेछ कि कसैले मेरो पुस्तक को प्रतीक्षा गरिरहेको छ, मैले लेख्नुपर्छ भन्ने चाहिँ प्रेरणा दिनेछ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हामी फिरफिरे किताब यात्रामा छौँ। आज यो यात्राको तेस्रो दिन र छैटौँ प्रोग्राम चाहिँ हामीले बिराटनगरमा भर्खरै सम्पन्न गरेका छौँ र हाम्रो उद्देश्य, यो किताब यात्राको उद्देश्य लेखकलाई पाठकसम्म नजिक ल्याइदिने चाहिँ एउटा चाहिँ हाम्रो यो प्रयास हो र फिरफिरे किताब जुन भर्खरै प्रकाशित भएको छ त्यसको प्रमोसन पनि गर्नुपर्ने हाम्रो उद्देश्य हो र हामीले सानसानो मोमो काठमाडौँभन्दा बाहिरका सानसानो सहरहरूमा, सानसानो ठाउँहरूमा चाहिँ यात्रा चाहिँ।
नेपालको साहित्यमा उच्च सफलता हासिल गर्ने लेखक आज बिराटनगरमा आइदिनु भएकोमा उहाँलाई सम्पूर्ण बिराटनगरवासीको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आज जुन तरिकाले यस पत्रकार महासङ्घ कार्यालयमा उहाँ आउनुभयो, यहाँ जुन हामीले रौनक देख्यौँ, उहाँले आफ्ना लेखहरू र आफ्ना लेखहरू पढ्नेहरूप्रति जुन सादर भावना देखाउनु भयो, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँको फिरफिरे जुन फिरफिरे यात्राको अवसरमा उहाँ बिराटनगरसम्म आइदिनु भयो।
ती कार्यक्रमहरू भइरहेको अवस्थामा बिराटनगरमा बुद्धिसागरजीलाई बोलाएर उहाँले लेखेका किताबहरू कर्णाली ब्लुज साथसाथै फिरफिरे र उहाँले लेखेको कविता सङ्ग्रहको बारेमा आफ्ना भावनाहरू साथसाथै पाठकलाई मनमा लागेका खुल्दुलीहरू पोख्न पाएकोमा, जिज्ञासाहरू जान्न उत्सुक भएको अवस्थामा जिज्ञासाहरू आफै लेखकसँगै सोध्न पाएको अवस्थामा एकदम खुसी लागेको छ। साथसाथै यस्ता कार्यक्रमहरू बारम्बार रूपमा भइरहनुपर्छ जस्तो मलाई अनुभव भइरहेको छ।